कोन्डो ढुङ्गाले। सैया ने तुझे देखा पानी पानी हो गया।
सुनसान रातमा साथीको साथमा।
हो, दाइकोमा फिसिङ। यस्तै गर्मी छ, तालुको पानी आलुमा पनि झरिसकेको छ।
के भन्नु?
बोल न, thank you.
Thank you, thank you.
आनन्द आउने रहेछ यहाँ चाहिँ।
गर्मी सहन सकेन हाम्रो आत्मा रुयो। हामी आइज, तिमीहरूको लुतो सुतो हराउँछ त, दुनियाँले मुतेको हुन्छ स्विमिङ पुलमा। यसरी आइज स्विमिङ खेल्न। तलबाट माथि सबै देखिन्छ। दाइले फेरि आफ्नै छुट्टै मजा लिनु भएको छ कि फेरि उहाँ है। यहाँ मेरो साथी कालेले रिल्स बनाउने अरे। त्यो हात चाहिँ कहाँ राखेको? ल गाउँले समाज हो, welcome back after long time पछिको भ्लगमा है। यहाँ आज चाहिँ फेरि लास्टै गर्मी छ क्या। अनि आज चाहिँ हामी स्विमिङ खेल्न जाँदैछौँ जङ्गल। यहाँ चाहिँ मेरो पुल बनाइरहेछ कि, बन्ने क्रम छ। अनि अब लास्टै गर्मी छ, तालुको पानी आलुमा पनि झरिसकेको छ। अनि मेरो काले साथी पनि आएको छ। सर्ट हामी दुई भाइ फेरि होइन, के छ ल काले?
बवाल छ।
बवाल है। हामी अब जाँदैछौँ नुहाउन। सो है, तपाईँ अब त्यहाँ गएर तपाईँहरूलाई भेट्ने छु र त्यहाँको भ्लग, त्यहाँको ठाउँको सिन कस्तो छ, त्यहाँको पानी कस्तो छ, जङ्गलबाट आएको पानी हो, यस्तो बबाल छ कि गर्मीले पनि यस्तो तालुको पानी आलुमा झरिसक्यो। गर्मी सहन सकेन हाम्रो आत्मा रुयो। हामी त्यही भएर पौडी खेल्न, नुहाउन, स्विमिङ खेल्न जाँदैछौँ स्याम क्वार्टर डाँडा। फेरि हाम्रो एकजना सब मान्छे जनता सब्सक्राइबर भेटियो, मेरो फ्यान पनि जाने अरे। हामी यहाँ दाजु पनि जाने अरे नुहाउन। ओ सन सन के छ मान्छेको? अनि यता फेरि यहाँ कोरियन छोरी यहाँ के छ? तर welcome छ मेरो ब्लगमा।
के भन्नु?
बोल न, thank you.
Thank you, thank you.
ल के छ, ठिक छ? अन्त स्कुल पढाइ, स्कुल कस्तो हुँदैछ?
राम्रै।
राम्रै। ल यस्तै छ। हाम्रो सुकु हवेली बन्न तयार छ यहाँ। गाउँले समाज हो, गाउँले समाज हो। हामी पनि फाइनल आइपुग्यौँ। यहाँ काले दाई, उता हाम्रो आदरणीय दाई हुनुहुन्छ। ए हामी फेरि चाहन्छु नै ठाउँमा आउँदैनौँ क्या स्विमिङ खेल्न। यहाँ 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 हेर, यहाँ यहाँ। अह, यस्तो दामी ठाउँमा हामी स्विमिङ खेल्न आउँछौँ है। ए तलबाट माथि सबै देखिन्छ। अब लुगा सुगा खोलेर पौडी हान्ने हामी। ल म चाहिँ पानीमा छिरेँ है नुहाउनको लागि।
नेवारले एउटै पनि गाह्रो बनाएको होला भन्छ।
यस्तै छ।
सबैले बजेट गरे अब
मोबाइल डुबाउनेमा तनाव यार, तर वाटर प्रुफ टेन्सन हुन्न। 15 मिनट
ए तिमी त यो पानीमा झन् सानो देख्छौ त।
हट, पानी चाहिँ बबाल चिसो सार
धेरै धेरै चप्पल नलाउ ल, फोहोर हुन्छ।
हो। ए ल यस्तै छ, आउनु पर्यो है नुहाउनको लागि चाहिँ बबाल छ। हट, यस पानी चाहिँ बबाल छ।
पानी
अँ धम्ले चाहिँ हुन्न,
धम्लो चाहिँ गर्नु हुन्न कि, बिस्तारै नुहाउनु पर्छ नि।
पानी चाहिँ यस्तो दामी छ कि त्यति साह्रो धमिलो पनि हुँदैन। फेरि उहाँ दाइले हो, दाइकोमा फिसिङ जम्पिङ। ल अरूभन्दा पनि यहाँ हाम्रो श्याम क्वार्टरमा जो जो नुहाउन आउनुहुन्छ तपाईँहरूले चाहिँ यो यसरी यो तपाईँहरूले बोतलहरू, बियरको बोतलहरू यसरी नफुटाइदिनु होला है। यहाँ किनभने हाम्रो सासानो भाइ बहिनीहरू पनि आउँछ नुहाउन, केटाकेटीहरू हुन्छ, अब गाईबस्तुहरू आउँछ होइन नुहाउन। अब हात खुट्टामा बिज्न सक्छ, चोट लाग्न सक्छ। सो त्यही भएर तपाईँहरूलाई एउटा ठाउँमा एउटा खाल्टो बनाएर राखिदिनु होला, कुनै एउटा ठाउँमा राखिदिनु होला।
दाइ आउनु के ल्याइदियो त्यो? यतै आउनु, यतै बस्दा हुन्छ हौ।
यसरी फोहोर मैला चाहिँ नबनाइदिनु होला तपाईँहरूले, बुझ्नुभयो भने एकदम सबै नागरिकको परिचय दिउँ है। हाम्रो ठाउँ हामी आफै जोगाउँ।
तपाईँको हामी चाहिँ खाने पानीमा नुहाउँदैछौँ। यो चाहिँ तपाईँको प्योर जडीबुटीले बनेको पानी है, अर्ग्यानिक पानी है। यहाँ चाहिँ पिउन मिल्ने खालको पानी पनि अरे।
यहाँ चाहिँ मेरो काले साथीले रिल्स बनाउँदैछ।
यो चाहिँ ओ त यस्तो लिने आनन्द आउने रहेछ यहाँ चाहिँ।
हो सुन झारेहरू, त्यो जमेको पानी स्विमिङ पुलमा नुहाउनु भन्दा यहाँ आइज, तिमीहरूको लुतो सुतो हराउँछ त, दुनियाँले मुतेको हुन्छ स्विमिङ पुलमा। यसरी आइज स्विमिङ खेल्न झारेहरू। कोन्डो ढुङ्गाले। फेरि मेरो कालेले भ्लग बनाउँदैछ।
उसको रिल्स सबैजना अहिले मेरो साथीको युट्युब च्यानल पनि छ, सब्सक्राइब गरिदिनु होला ल। यहाँ चाहिँ कस्तो छ भन्नाले अब यहाँ चाहिँ जङ्गलको पानी हो क्या, एकदम जराबाट उम्रेको पानी हो। सो यस्तो सङ्लो छ, बवाल छ।
ओ सुन केटाकेटी हो, हामी चाहिँ श्याम कटल आज नुहाउन आएको छौँ है।
आउँछु फेरि। बवाल छ, यहाँ चाहिँ आउनु पर्यो सबैजना नुहाउन। यस्तै छ। आहा। म आउँछु फेरि। बवाल छ पानी चाहिँ केटा हो, नुहाउनु पर्यो।
श्याम कटल लगाइलियो त दामी हो त क्या, त्यो करिया आदमी गोर हेभी, गोर आदमी कारी हेभी, यतैका पानी पिलो मिलेछ क्या, बवाल हुन्छ यहाँ चाहिँ, आनन्द आउँछ यार यहाँ त।
यस्तै छ रमाइलो। जाडो भयो। अझै त हात्ती आउँदैन होला है। अस्ति चाहिँ एउटा आएको थियो होइन?
कारी गोर हेभी, गोर कारी हेभी, चट्ट यी हाम्रो साथी सबके लागि चाहिँ है भिडियो चाहिँ। यतैका पानी पिलो मिलेछ, यतैका पानी चट्ट है। झारहरू चाहिँ बनाउँছি, यी पानी चाहिँ झारहरू चाहिँ पुरा आउँछ क्या उनीहरू चाहिँ झारहरू चट्ट बवाल छ बवाल।
थारू बलक न।
कुन चाहिँ सिक्ने पाठ पढाएको भ्लग गरेर चाहिँ चौधरी भाषा बोल्नुपर्छ भन्दै फेरि असल विचार बुझ्दैन।
जस प्रकृतिको पानीसँग रम्नु नै मजा अर्कै हो क्या गाउँले समाज हो। ए भन्दा कता होला फेरि म तिमीहरू यस्तो पैसा तिरेर स्विमिङ पुल खेल्नु भन्दा बरु यो ठाउँमा नुहाउन यहाँ। अह, तिमीहरूको लुतो लुतो लङ्गडो लाडो साडो सब पर्छ है, यस्तो दामी ठाउँ छ। यहाँ मेरो साथी कालेले रिल्स बनाउने अरे। त्यो हात चाहिँ कहाँ राखेको? हात चाहिँ कहाँ राखेको? हात चाहिँ कहाँ राखेको? साला बोका के लाग्दैन त तेरो हतियार कसैले पनि।
ओइ सुन छोरा छोरी सब, हम श्याम कटल छी, कारी गोर हेभी, गोर कारी हेभी, सब जन लगाइलिया।
अँ न, अँ न, अँ न, अँ
यतिकै पानी पिलो मिलेछ, त्यो एकदम झार जङ्गल झारके जडीबुटी से होइन, यी पानी उमेल के चाहिँ यति चाहिँ दामी हो त, यतिकै पानी पिलो मिलेछ चट्ट।
अँ न। फेरि उता चाहिँ हाम्रो जीवन दाइले फेरि आफ्नै छुट्टै मजा लिनु भएको छ कि फेरि उहाँ है दाइ, अरूभन्दा दाइले चाहिँ छुट्टै मजा लिनु भएको छ क्या।
बवाल जमेको पानी भन्दा पनि यस्तोमा नुहाउनु चाहिँ अर्कै फिलिङ आउँछ क्या।
हाम्रो दाजुभाइ हाम्रो दुईजनाको चटक हेरेर त्यहाँ दाइले चट्ट छुट्टै मजा लिनुभएको छ दाइले। फेरि दाइलाई इन्जोय फिल भइरहेछ यस्तो भाइहरू पाएपछि, पुरा दाइले पुरा बिन्दास भइरहेछ।
भूत भूत सानो भूत रे।
सैया ने तुझे देखा पानी पानी हो गया।
तर यो के अरे, यो के अरे यस्तो दामी प्राकृतिकले दिएको then हो क्या यो ठाउँ चाहिँ होइन। यो चाहिँ कहाँ छ भनेर रामधुनी 7मा सानो कटारमा छ। दामी अर्ग्यानिक पानी छ है। त्यो स्विमिङ पुलमा पैसा तिरेर खेल्नु भने यहाँ आउनु तपाईँहरू, बबाल छ। अब साबुन दल्दिन होइन मजाले। हजुर।
ल।
पकाउनु परेन। यता लाउ न। अनि त्यो तिमी पनि आफूतिर फर्काएर क्यामेरा।
सुनसान रातमा साथीको साथमा।
कालेको हातमा मेरो mobile.
Same same to you.
अहिले चाहिँ हामी
आम्मामा, कस्तो देखेको यार, गोरे मान्छे पनि कस्तो काले देखेको।
आफू जस्तो सम्झिस् क्या हो।
गार खोल्दै त एकचोटि।
भयो गाउँले समाज हो।
ल भइसक्यो अरे है गुरुलाई चट्टसँग है। अब राति पनि भइसक्यो, अब चाहिँ हामी घरतर्फ लाग्छौँ। चट्ट अहिले ट्याक्कै हाथी आउने समय भयो नि त। हाथी आउने समय भयो कि अब ट्याक्कै अब घर जाने हो। ठ्याक्कै हाथी आउने समय भयो कि अब अरूदेखि त डर छैन, सब डर लाग्ने भनेको हात्तीदेखि नै हो। बाघ त खासै आउँदैन, छैन पनि होला सायद। हात्ती चाहिँ बबालै आउने ठाउँ हो क्या चट्टसँगले।
थारू भाषामा देऊ न हौ, के अरे भला गर्नु।
ए ट्याक्कै 7-8 बजेपछि नि यी ठाउँमा हाथी आबै छै क्या। सबसे यते कल हाथीके आतङ्क है छै, तनाव छै क्या। जङ्गल छेउछाउ कहै छै नि आदमी सब सजिलो से रहैले कहिके, घाँस दौराके सजिलो होइ छै होइन। पशु कति कहै छै गाई बकरी और पाल्ले सजिलो होइ छै कहै छै नि, गाह्रो छै क्या। अब हाथीके सिजन आबै छै, हाथीके सिजनमा कल झन् गाह्रो छै क्या, बहुत बहुत गाह्रो छै। ऊ तराईको हाम्रोको थारू समुदायको गाममा बैठल आदमी सब कथी कहै छै जङ्गल छेउछाउमे घाँसके दौराके बहुत सहज होइ छै कहिके। तर सहज करते पनि यी ठाउँमे अथियो छै नि त, समस्या छै। हाथीके समयमे हाथी आबै छै, बहुत आतङ्क मचाइ छै होइन। ककरो बाइल बिगारै छै, ककरो कथी बिगारै छै, ककरो घरे से होइन धान चाउर चामल निकालिके खा लै छै, बहुत तनाव छै क्या। सो हमरा एगो गाममे सेफ ठाममे छी, सब विचार करे पड़लै क्या। हमरा एगो बहुत बढ़िया ठाममे छी क्या।
ल गाउँले समाजहरू, हामी पनि फाइनल नुहाइसक्यौँ होइन। अब घर जानुपर्ने भयो, रात परिसक्यो होइन। अहिलेको रातको सायद कति बज्यो, रातको 7 बजेर 18 मिनट गइसक्यो होइन। सो तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ, के अरे स्विमिङ गर्नु नेचुरल ठाउँ छ। सो यस्तै छैन, कहिलेकाहीँ आफ्नै गाउँठाउँलाई पनि प्राथमिकता दिनु पऱ्यो होइन। यस्तै छ आजको भ्लग। तपाईँहरूलाई के कस्तो लाग्यो? सो तपाईँहरूलाई मन परे च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको भ्लग चाहिँ यति नै। Bye bye, good night.